सम्पूर्णमा नमस्कार। आज म रूपन्देही जिल्लामा आएको छु दर्शकवृन्द। आज म यस्तो मान्छेसँग भेट गराउँदैछु कि तपाईँ देखेर नै चकित पर्नुहुन्छ। उहाँकै मुखबाट म परिचय सुन्न चाहन्छु। भाइ के छ खबर?
मेरो ठिक छ हजुर, नमस्ते। मेरो नाम आनन्द जयसवाल, म बुटवल मुर्गिया रूपन्देही जिल्ला सैनामैना नगरपालिका पुगार बाल्टी रामबस्तीमा बस्छु। अनि म कबारको काम गर्छु। यो मेरो बसन्ती, यो मेरो कबार छ सामान।
बसन्ती।
अनि दाइ चाहिँ नि कपिलवस्तुबाट वार्ड कति 4 नम्बर
बारगङ्गा 8बाट आएको म।
बारङ्गा 8बाट आउनु भएको छ मसँग भेट्न। आज दाइसँग भिडियो आउँछ, दाइको नि भिडियो हेर्नु होला। आज चाहिँ नि धेरै रमाइलो हुन्छ दाइको भिडियोमा।
अनि कस्तो छ यो तिम्रो व्यवसाय, यो कबारवाला काम कस्तो छ?
अहिले त ठिकै चलिरहेको छ दाइ। भर्खर म छठ पर्व मनाएर 1.5 महिना घर बसेर भर्खर आएको यहाँ काम गर्न।
हजुर हजुर।
अनि 3-4 दिन भएको छ आएको, अहिलेसम्म त ठिकै चलिरहेको छ। अब पछि हेरौँ कस्तो हुन्छ।
अनि कतिको इन्कम हुन्छ यो कामबाट, कतिको सन्तुष्ट छौ तिमी?
सन्तुष्ट भनेको ठिकै छ, घर फ्यामिली चलिरहेको छ, खर्च बर्च निस्किरहेको छ, काम चलिरहेछन्।
ए, भनेपछि यो काम तिमीलाई गाह्रो हुन्न यो काम गर्नलाई?
हुन्छ नि दाइ, दिनभरि डुल्नुपर्छ, घाम गली कराउनुपर्छ, गली गली कराएर बोल्नुपर्छ, मुख सुक्छ, घाँटी सुक्छ, गाह्रो छ नि।
ए, यो काम छोडेर योभन्दा अलि राम्रो काम गरौँ जस्तो लाग्दैन, मनमा फिलिङ हुन्न तिमीलाई?
छ दाइ, धेरै छ। म नि यसो कुनै ठाउँमा बसेर एउटा अफिसमा बसेर काम गरौँ भनेर मेरो नि सोच छ, तर मजबुरी छ, दुःख छ, त्यही भएर यस्तो काम गर्न गरिरहेको छु अनि गर्दैछु।
एकदम राइट कुरा गरेको। म खासमा किन तिमीलाई भेट्न आएको भने तिम्रो काम मैले देखिरहेको थिएँ टिकटकमा होइन।
हजुर
मैले चाहिँ खास कामलाई सम्मान गर्ने मान्छे हो। म पनि एउटा सङ्घर्षै गर्दै आएको मान्छे हो, त्यो सबैलाई थाहा छ होइन मेरो बारेमा।
हजुर,
तर तिम्रो यो काम देखेर सायद म भेट्न चाहेँ त जति पनि मान्छे मैले भेट्न सक्थेँ, तर पर्सनली आज कपिलवस्तुबाट तिमीलाई मात्रै भेट्न आएको छु। किनभने तिम्रो कामको प्रशंसाले गर्दाखेरि एकदम मलाई मन खायो के, त्यसले गर्दाखेरि टार्गेट नै थियो म तिमीलाई भेट्न।
आउनुभएको छ, welcome छ।
यो चाहिँ काम भनेको सानोतिनो कुनै काम हुन्न, जुन काम पनि बराबर हो भन्ने चाहिँ मेरो चाहिँ कन्सेप्ट हो होइन। त्यसले गर्दाखेरि तिमीले चाहिँ उदाहरण गरेर देखाइदिएको छौ हो। त्यसले गर्दाखेरि तिम्रो बसन्तीलाई त्यसपछि तिमीलाई म यसरी भेट्न आएको कपिलवस्तुबाट।
धन्यवाद छ, welcome छ। मेरो आज मसँग घुम्नु डुल्नु कसरी गर्छु भनेर
अनि आज चाहिँ मेरो फेरि तिमीसँग यसको अनुभव लिन विचार छ, त्यसले गर्दाखेरि म तिमीलाई फिल्डमै खोज्दै आएको छु होइन। तिमी कहाँ कहाँ जान्छौ यो कबार खोज्न, म पनि जान्छु, कस्तो हुने रहेछ त भनेर। त्यसले गर्दाखेरि मलाई चाहिँ अनुभव बटुल्नु छ। त्यसैले चाहिँ आज म यसरी तिमीलाई खोज्दै खोज्दै आज म बिहानमा हिँडेको मान्छे आज चाहिँ ठ्याक्क 10 बजेपछि बल्ल तिमीलाई भेट्न सफल भएको छु म। एकदम जे होस् म एकदम खुसी लाग्यो तिमीलाई भेटेपछि।
बहुत बढ़िया।
अनि अरू के छ, के अरे टिकटक पनि अब राम्रै छ तिम्रो होइन। अब यो चाहिँ यो व्यवसाय गर्दैछौ, यो देखेर त मलाई एकदम के जस्तो नेपालमा केही गर्न हुन्न, नेपालमा कामै छैन भन्ने युवाहरू छन्, त्यसको लागि यो उदाहरण पनि हो। किनभने सानो कामबाट पनि हामीले आफ्नो जीवनयापन गर्न सकिन्छ भनेर चाहिँ एउटा सजिलो उदाहरण हो यो। यो सबैसँग चाहिँ यो सन्देश पुगोस् भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। अनि अरू के छ तिम्रो भनाइ भाइ?
मेरो अहिले सबै ठिक छ। अब हामी डुलौँ, गली गली कराम, म कराउँछु, तपाईँ भिडियो रेकर्ड गर्नु कस्तो हुन्छ भनेर।
त्यसरी म पनि बोल्छु यो कबारको एकदम अनुभव लिनै म कबारको म त फेरि यस्तो म पनि गाउँघरमै जन्मेको हुर्किएको मान्छे हो होइन। मेरो लागि त कुनै लगभग त्यस्तो गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन, तर अनुभव मसँग छैन।
मैले के भन्छु नि, जुन काम गर्नु है, जुन काम गर्नु तर काम गर्नु, या त पढाइ गर्दै हुनुहुन्छ नि, मन लगाएर पढाइ गर्नु, केही सक्षम मान्छे बन्नु परेर केही अफिसर सफिसर जे बन्नु, या त मन लगाएर पढाइ गर्नु, या त घरमा बस्नु भएको छ यत्तिकै पढाइ सढाइ छोडेर, त प्लिज म के भन्न चाहन्छु नि हाम्रो एजको केटाहरूलाई, काम गर्नु, घरमा बसेर आमा बुवालाई दुःख नदिनु।
हजुर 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 हजुर
किनकि आमा बुवालाई आश हुन्छ कि मेरो अब छोरा ठुलो भयो, अब मेरो छोरा केही गर्छ, मेरो अब बुढा वक्त हटाउँछन्, अब मेरो छोरा कमाएर केही एक रुपियाँ ल्याएर हाम्रो दुःख टाढा गर्छन्।
एकदम एकदम राइट। हजुर हजुर
त साथी कमाऊ यार,
एकदम हरेक बाबुआमाको सपना हुन्छ मेरो छोराले कमाएर केही गर्छ, केही दिन्छ, बुढेसकालको सहारा हुन्छ भनेर। त्यसले गर्दाखेरि काम सानो होस् ठुलो होस्, हाम्रो नेपालमा यस्तै छ, रोजगारी छैन होइन, रोजगारी छैन, तर पनि कुनै पनि काम लाज मान्नुहुन्न गर्नको लागि, सानो
लाज मान्नुहुन्न। लाज मानेछ नि साथी तपाईँ भुक्कै बसिदिनुहुन्छ।
एकदम एकदम राइट, भोकै बस्नुपर्ने हुन्छ।
लाज नमान्नु, लाज नमानेपछि बल्ल कमाएर।
लाज मान्यो भने भोकै बस्ने अवस्था आउँछ। त्यसैले काम भनेको सानो ठुलो भन्ने हुन्न, सबै काम बराबर हो भनेर चाहिँ एउटा उदाहरण यो बसन्तीसँगै हाम्रो भाइको यो चाहिँ दिनको सुरुवात हुन्छ। बिहान उठिसकेपछि त्यसपछि गाउँमा जे होस् कबार खोज्दै हिँड्नुहुन्छ, त्यसपछि फेरि कति बजेसम्म काम गर्छौ रे तिमी?
म 12 बजेसम्म डुल्छु गाउँ गाउँ गली गली,
12 बजेपछि त्यसपछि फेरि
कबारमा जान्छु, खाना बनाउँछु, खान्छु, फेरि खानासाना बनाउँदै खाँदै मलाई 2-2:30 बज्छन्। अनि त्यसपछि म फेरि 3:30 बजे 4 बजे काममा।
निक्लिन्छौ।
ए एकदम राम्रो, जे होस् टाइम टु टाइम काम पनि गर्ने, एकदम मेहनती क्या। यो चिसोमा हिँड्दाको एकदमै गाह्रो हुन्छ भन्ने कुरा त हामी नजिकैबाट अनुभव गर्न सक्छौँ, किनभने अहिले म फिल्डमै छु अहिले। त्यसैले यो अनुभव दिनैको लागि म आएको हो। अब यसपछि हामी चाहिँ गाउँतिर जाँदैछौँ, कतातिर कबार भेटिन्छ हामी खोज्दै हिँड्दैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला एकदम।
गरिदिनु होला है।
ल गाइज, हामी चाहिँ गाउँतिर कबार खोज्न हिँडेको 2 घन्टा भइसक्यो है। अहिले त्यहाँ माथिबाट यता तल आएको, यो के गाउँ हो थाहा भएन, यता यस्तो यस्तो गाउँ छ होइन। त्यत्तिकै हावातालमा डुलिरहेको छौँ, कबार कबार भनेर चिच्चाओ, पाइँदै पाइन्न। हेर्नुहोस् कति गाह्रो रहेछ। अब यो बसन्तीमा यति सामान लोड गरेको छ अघि नैको, त्यसपछि अब मैले पनि सघाउँछु भनेर भाइलाई आएको, धेरै प्रयास गऱ्यो, कबार बेच्नुहोस् भनेर चिच्चायो, कोही बोल्दै बोल्दैन गाइज, बोल्दै बोल्दैनन् के, रिस्पोन्स केही पनि दिँदैनन् यो गाउँको मान्छेहरू होइन। अब कबार कहाँ छ, कुन ठाउँमा छ, अब हामी यस्तो डुल्दैछौँ अन्धाधुन्द, कुनै उद्देश्य छैन, कुनै के अरे के भनौँ टार्गेटै छैन कि, त्यत्तिकै अनुमान लाएर हिँडिरहेछौँ होइन। अब यो भाइ पनि थाकिसकेछ, 2 घन्टा भयो यो साइकलमा हिँडेको, त्यसपछि म पनि हिँडिरहेको छु सँगसँगै। यस्तो गाह्रो हुने रहेछ गाइज यो काम त, पायो भने त फेरि खुसी लाग्छ फेरि होइन। आजको चाहिँ रोजीरोटी बन्यो, ढेरी बन्यो भने जस्तो फिलिङ हुन्छ होइन भाइ?
हजुर,
कस्तो भइरहेछ अहिले?
अहिले त सामानै पाएको छैन दाइ। अब यसो घुम्दैछु। हामी चाहिँ नि अहिले कबारबाट 12 किलोमिटर टाढा छु। अनि दाइ मसँग अघि नैदेखि 1.5-2 घन्टासम्म घुमिरहेछन्, तर अहिलेसम्म मलाई केही कबार पाएको छैन। हामी चाहिँ यो पछाडिको बाटो, यता पछाडिको बाटो हामी यताबाट हामी आएको, पुरै घुम्दै पुरै सहर कलोनीबाट घुम्दै घुम्दै बक्सर गाउँ हुँदै हुँदै आएको।
यताबाट आएको,
अनि अब चाहिँ हामी यताबाट पछाडिबाट यो पहाडतिर जान्छु, उता पहाड छन्, भित्र पसिन्छु अनि कबार खोज्छु। अझै 1.5 घन्टा जति टाइम छ 1 बज्नमा, अनि त्यसपछि पायो भने पायो, नत्र त कबारैमा जाने हो दाइ।
फेरि खाली हात फर्किने हो, हेर्नुहोस् गाह्रो छ।
अहिलेसम्म यही मात्रै छ सामानहरू।
यति गत्ता मात्रै पाएको छ दुई चारवटा। अब पायो भने ठिकै छ, पायो भने ठिकै छ, पाएन भने त फेरि त्यही खाली हात फर्किने हो, हेर्नुहोस् गाह्रो छ। अब म त भन्छु भगवान्को कृपाले अब हिँड्दैछौँ होइन, पाइदियोस् कपाल भेटिदियोस्, त्यति नै हाम्रो लागि खुसी हुन्छ होइन। एकदम हामी चाहिँ एकदम प्रयासमै छौँ
कबार फलाम प्लास्टिक टुटे फुटे कबार कपी किताब, ओ कबारी फलाम हजुर केही कबार सबार छैन छैन।
गाइज। करिब 3 घन्टा हामी यत्तिकै गाउँमा डुलिसकेपछि बल्ल चाहिँ भाइले थोरै गट्टा भेटायो होइन। अब यो गट्टा मात्रै अब लिएर जाने कुरो हुन्छ अहिले। आज चाहिँ फलाम सलाम भेटिएन, गाह्रो छ हौ, गाह्रो छ गाइजहरू। हामी चाहिँ कबार खोज्न हिँडेको, बल्ल यति थोरै चाउचाउको पेटी, करेन्ट चाउचाउको पेटी भेटिरहेको छ गाइजहरू। अनि बसन्ती यहाँ यी भारी नपुगेर यस्तो छ गाइजहरू। अब यही हाल्ने हो, थोरै भए नि भेट्थ्यो धन्न। 2 घन्टा हिँडेर उहाँ बस्यौँ, पाइएन। त्यसपछि 3 घन्टा पछि अहिले बल्ल चाहिँ यहाँनिर यति थोरै कबार चाहिँ भेटाएका छौँ गाइजहरू। अब यसलाई चाहिँ बाँधेर लाने कुरा हुन्छ बसन्तीमाथि। अझै निकाल्दै हुनुहुन्छ आन्टीले गट्टा।
होइन होइन, नकाट्नु, 15 काट्नु, मलाई किलोमा जान 3 रुपियाँ 4 रुपियाँ हुन्छ, धेरै हुँदैन।
ल भाइले चाहिँ कबार ल्याइसक्यो होइन। अब चाहिँ बसन्तीमाथि लोड हुँदैछ यो कबार। 3 घन्टा हिँडेको सङ्घर्षपछि बल्ल यति भेट्यो। त्यसपछि यो पनि हामी बाँध्दैछौँ। अब यसपछि कता जाने हो भाइ?
यसपछि दाइ अझै 1 घन्टा जति हामी डुल्ने, अनि म कबारमा जान्छु अनि खाना बनाउँछु, खान्छु, फेरि बेलुका काममा हिँड्छु।
ए अझै ड्युटी सकेको छैन यार।
गाह्रो छ नि दाइ, गर्नुपर्छ, काम नगरे भने खानालाई हुँदैन। काम
एकपटकमा कतिसम्म सामान लोड गर्छौ यो बसन्तीमाथि?
यो बसन्तीमा फलाम पायो भने त 1 कुइन्टलभन्दा माथि राम्रो फलाम पायो भने यो बोरोमा छ नि,
Oh my God, 1 क्विन्टल। बलियो छ है, बलियो छ जे होस्,
बसन्ती बलियो छ नि। मैले आफ्नो साइकलको नाम बसन्ती राखेको छु, किनकि मेरो साथ दिने साथी अहिले यही हो,
प्यारी बसन्ती हो
प्यारी बसन्ती।
जे होस्, साइकल बलियो छ बसन्ती। अब यसरी चाहिँ हामी यहाँ चाहिँ गट्टा लोड गरेर अब अलि अगाडि जाँदैछौँ। अझै खोज्छौँ हामी, पायौँ भने अझै डुल्ने हो। दिनभरि हाम्रो चाहिँ काम यही हुँदैछ गाइजहरू। बसन्तीमाथि लोड भइसक्यो। ल गाइज, हामी चाहिँ कबार खोज्न आएको। उकालो बाटो छ कि एकदम पहाडको बाटो, अब साइकलमाथि लोड छ हेर्नुहोस्, यसरी उकालो बाटोमा भाइ चाहिँ एकदम बल लगाएर आइरहेको छन्। अब यस्तो उकालो बाटो है, गाह्रो हुने रहेछ के, एकदमै पहाड छ माथिपट्टि। त्यही पनि हामी चाहिँ कबार खोज्नमा गाउँतिर पस्यौँ। अब यताबाट आयो हामी, अब हामी चाहिँ यतापट्टि जाँदैछौँ। अब यो गाउँमा यतापट्टि बल्ल उकालो कट्यो है गाइज। अब यो गाउँतिर गएर कबार भेटिन्छ कि भेटिन्न, माथि डाँडामा जाँदैछौँ हामी, हेरौँ। ल गाइज पहाडमा आइयो अनि भाइ चाहिँ कबार खोज्न आइरहेको छ,
कबार फलाम
चिच्याइरहेको छन्। अब पाउँछ कि पाउँदैन है, हेरौँ
लामा केही कबार सबार
पाउँछन् कि नै कबार। अब
बाबामा त बोल्नु भएको छैन।
कोही बोल्नुहुन्न कि कबार छ भन्दाखेरि पनि।
कबारे फलाम फलासे।
गाइज कबार खोज्दै खोज्दै हामी यति माथि आयो होइन, त्यो डाँडामा पहाडमा आयौँ, तर पनि खासै कबार भेटेन। अब हेर्नुहोस् है, भाइ चाहिँ बसन्तीसँग छ। यो बसन्तीमा त्यही अघि भेटाएको कार्टुन लोड गरेको छ होइन। अब हामी चाहिँ के गर्ने, यहाँबाट फर्किने होला। अब त्यहाँबाट माथि जाने भने त झन् उकालो ठाडो बाटो छ, दिन रात पर्छ होला अब हाम्रो त 12-1 बज्छ रातिको। त्यही भएर यहाँबाट हामी फर्किने निर्णय गऱ्यौँ। अब यहाँबाट फेरि हामी फर्किन्छौँ होला गाइजहरू। अब के गर्नु, यस्तै छ, दुःख छ जिन्दगी। आज भाइसँग हिँडेको पहिलो अनुभव बटुलेँ मैले, गाह्रो हुने रहेछ गाइज,
गाह्रो छ नि दाइ, कबारको काम गर्दाखेरि लास्टै गाह्रो छ।
एकदम
के गर्ने, मान्छेले भन्छन्।
गाह्रो छ, गाह्रो छ।